तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ। र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु। त्यसकारण ओभरअल देशलाई चाहिएको चाहिँ आर्थिक गतिशीलताका लागि उदारवादी अर्थव्यवस्था र सांस्कृतिक राष्ट्रियता यावत मुद्दा बोक्ने एउटा कन्जर्भेटिभ पार्टी चाहिएको, त्यतातिर चाहिँ नेपाली समाज उन्मुख भएको देखिएन। अहिले चाहिँ एकचोटि इजरायलमा समस्या आएको थियो, के भने ड्राइभरहरूले छुट्टै दल दर्ता गर्ने, मजदुरहरूले छुट्टै दल दर्ता गर्ने र अनि समानुपातिकमा तिनीहरूको तिनीहरूको मात्रै भोट लिएर आफ्नो वजुद स्थापना गर्ने एकचोटि बाहर आएको थियो इजरायलमा। अहिले त्यस्तै बाढी देखिरहेको छु मैले नेपालमा।
होडबाजी नै चल्यो।
होडबाजी सैद्धान्तिक भावभूमिको मूलत राजनैतिक रूपले कस्ता कस्ता सिद्धान्त एक्जिस्ट गर्छन् र दललाई कस्तो कस्तो सिद्धान्तहरू आवश्यक पर्छ भन्ने नै थाहा छैन क्या। त्यो नै थाहा नभई दर्ता गरेका मान्छेहरूले पनि दल दर्ता भएको पनि देखेँ मैले।
अब जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारका एकजना मन्त्री महावीर पुनले पनि भन्दै हुनुहुन्थ्यो, अहिले यो होडबाजीले गर्दाखेरि जेनजी आन्दोलनको जे म्यान्डेट थियो त्यो तुइने हो कि भनेर आशंका व्यक्त गर्दै तपाईँ चाहिँ जेनजी आन्दोलनको जुन माग थियो नि, यो विद्रोहको जुन जेका लागि विद्रोह गरेका थिए, अब यी नयाँ दल दर्ता जो जस्ता जस्ता खालका भए त्यसबाट जेनजीहरूको माग सम्बोधन हुने गरी निर्वाचनमा भाग लिने दलहरू देख्नुहुन्छ देख्नुहुन्न के छ?
उनीहरूको माग भनेको त सुशासन र भ्रष्टाचारको विरुद्धमा थियो, होइन?
हो,
अब पहिलेका दलहरूमा पनि त्यो सुधार भयो भने उनीहरूलाई आपत्तिको विषय थिएन, होइन? अब नयाँ दलहरूले त्यो गर्छन् भन्नेको ग्यारेन्टी छैन। पुरानाले मा सुध्रेलान् भन्ने, अब सुध्रिन्छ सुध्रिँदैन त्यसको पनि ग्यारेन्टी र प्रत्याभूति छैन। त्यसकारण अहिले त उहाँहरूको माग र उहाँहरूको चाहना त अहिले पनि भविष्यको गर्भमै छ।
यो चुनावले जेनजीको मागलाई पूर्णता दिँदैन, आंशिक रूपमै राख्छ। त्यो घाउ बाँकी रहन्छ, पिलो हुन्छ नि पिलो, त्यो पिलोको खिल निकालेको त निकाल्न सक्दैन यो चुनावले। त्यसैले राजनैतिक पार्टीहरूलाई पनि, पुराना राजनीतिक पार्टीहरूलाई पनि सहमति गराएर अर्को एउटा सरकार, अन्तरिम सरकार बनाएर त्यसमार्फत बरु एक वर्षपछि चुनाव होस्, 6 महिना पछाडि चुनाव होस्, त्यस पछाडि चुनाव गरियो भने उनीहरूले पनि अथवा एमाले काङ्ग्रेसले पनि यसलाई उत्सवको रूपमा लिन्छ चुनावलाई, जसले गर्दाखेरि सही जनमत हुन सक्छ। त्यो भएकोले बृहत नागरिक समाज र राजनीतिक पार्टीहरूको सम्मेलन गराएर यसको लागि तपाईँले हेर्नु भने कल्याण श्रेष्ठज्यू एउटा उपयुक्त पात्रको रूपमा अहिले अगाडि देखिरहनु भएको छ। त्यसैले उहाँले भनेका कुराहरू पनि हेर्दा के देखिन्छ भने अबको अवस्थामा, यही अवस्थामा अहिलेको सिनेरियो अन्तर्गत रहेर हाम्रो सुशीला कार्कीजीले चुनाव गराउनु भयो भने हामी एउटा डेमोक्रेट मानिसले चाहिँ चुनाव चाहिँ जस्तो भए पनि चुनाव भनेको चुनाव हो भनेर खुसी मनाउनुपर्छ भन्ने त हो, तर यसले जेनजी आन्दोलनलाई पूर्णता, आन्दोलनको मागलाई पूर्ण पुरा गर्न नसक्ने भएकोले अर्कै अझै पनि अर्को विकल्प खोजौँ नि त। कुन आन्दोलनले, कुन टेक्निकले जेनजीहरू पनि खुसी भएर निर्वाचनमा भाग लिन जान सक्छन् भन्ने कुरा चाहिँ एकपटक स्थिर मनले अहिलेको प्रधानमन्त्रीले, राष्ट्रपतिले सोच्नुपर्छ। त्यो चाहिँ अब तिमीहरू खोल जस्तै हुन्छ, निर्वाचनमा जो उम्मेदवार उठेको हुन्छ उसले काउन्टिङ गर्ने बेलामा के गर्छ भनेदेखि नि त्यो गाडी प्रयोग गर्नको लागि चुनावमा एउटा एक्स्ट्रा उम्मेदवार दुई तिनवटा उठाइरहेको हुन्छन्। एउटा उम्मेदवारले एउटा मात्रै गाडी प्रयोग गर्न पाइन्छ नि, अनि तिनवटा उम्मेदवार उठायो, तिनवटा गाडी प्रयोग गर्यो, तिनजना काउन्टिङमा बस्दा हल्ला गर्न पाइयो भने ए सदर हो सदर हो भनेर सदर हुन्छ नि त, होइन? त्यसो भएपछि त्यो हल्ला गर्न पनि पाइयो। त्यस्तै गरेर पार्टी पनि यहाँ खोलेर के भने एक्स्ट्रा पार्टी खोलिराख्यो भने भरे राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त अब सोह्र पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउनु।
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ अनि बिलाएर जान्छ। तपाईँ यसो हेर्नुहोस् त, प्रचण्डजीले खोलेको एक दर्जन पार्टीलाई मिलाएर जुन बनाएको नेपाली कम्युनिस्ट पार्टी छ, त्यसमा दुई तिनवटा पार्टी बाहेक अरू पार्टीको नाम तपाईँलाई याद छ भन्दा मान्छेले भन्नु सक्दैन, कुन कुन हो थाहा छैन भनिदिन्छन्।
12वटा एकता भयो अरे,
त्यही 12वटा भए, तर 12वटा मध्ये थाहा पाउने पार्टी दुई तिनवटा छ, अरू पार्टी त गोजीमा थियो होला होइन, अनि गोजीबाट निकालेर फुत्ता त्यहाँ त उ गरे भनेपछि अब त्यो प्रिन्टेड निर्वाचन आयोगको रेकर्डमा हुने पार्टी तपाईँले भने जस्तो 100भन्दा बढी 150 पार्टी पुग्छन् होइन। तर व्यवहारमा चुनाव लड्ने भनेको तपाईँले संसदमा योभन्दा अगाडि संसदमा 12वटा चुनाव आएको हो नि त, 12वटा पार्टी संसदमा थियो प्रतिनिधि सभामा, धेरै भयो भने त्यही 15वटा होला, तर सबैको त त्यहाँ प्रतिनिधित्व हुँदैन। तर के हुन्छ भने तपाईँले भने जस्तो कसैले यस्ता पार्टीहरू खोलेर आफ्नो पक्षमा त्यो बनाउनको लागि माहौल तयार गर्छन्, कसै न कसैको निर्देशनमा छन्। माओवादीले पनि जेनजी पार्टी खोले होलान्, अथवा तपाईँले रासोपाको मान्छेहरूले पनि जेनजी पार्टी खोले होलान्, अथवा के कम एमाले पनि खोल्न लगायो होला होइन। त्यो सबै कुराहरू हुन्छ। किन अहिले जेनजी ग्रुप चाहिँ कसको ग्रुप भन्ने खालको भएको छ क्या, सबै पार्टीमा जेनजी छ होइन, जेनजी त अब हुनु त भइहाल्यो।
सबै पार्टीमा जेजी।
अब यस्तो अवस्थामा एउटा एमाले हो जसमा त्यसको चाहिँ फुट हुने यताउता भएको छैन, तर त्यो पनि भित्रभित्र यत्रो षड्यन्त्र भइरहेछ एमाले भित्र। त्यो त अब त्यो त भन्न त हो, आफ्नै गइसके, आफ्नै गएको बादल उसलाई ल्याउनु पहिले त्यो के अरे बादललाई, अर्को त्यो टोपबहादुर रायमाझीलाई होइन, छ नि तिनीहरू त टोपबहादुर भन्ने थियो नि एकजना होइन, हो यिनीहरू गएको छन्। अब त्यसले गर्दा यो चाहिँ राजनीतिक भाषामा बोल्ने, अब प्रचण्डले बोलेको कुरा अब त्यति भ्यालु हुन छोड्यो। अब अहिले त भ्यालु तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको लहर हेर्नुहोस् त पूर्वतिर कति छ, दुर्गा प्रसाईको आन्दोलन हेर्नु त कति डराएको, सरकार कति डराएको छ भनेपछि त्यो दुर्गा प्रसाईले एउटा धारको बोक्नु भएको छ। दुर्गा प्रसाईले बोकेको धार भनेको हिन्दू धर्म मान्नेहरूको ग्रुपलाई धर्म संस्कृति रीतिरिवाज राजा ल्याउने भन्ने कुरासँग सम्बन्धित छ। तर बालेनले, हर्क साम्पाङले र कुलमान घिसिङले बोकेको पार्टीले राजा ल्याउने कुरा छैन त्यसमा। त्यसमा उनीहरूले धर्म सापेक्ष कुरा पनि गरेका छैनन्, धर्मनिरपेक्षभित्रै रहेर उनीहरू गर्न खोजिरहेछन्। भने अहिलेको बदलितो परिस्थितिमा के देखिएको छ भने एकातर्फ हिन्दू धर्म ल्याउनेहरूको ग्रुपको नेतृत्व हाम्रो दुर्गा प्रसाईले गरिरहेछन् भनेदेखि हिन्दू धर्म होइन, बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष मुलुक मात्रै बनाए पनि त भयो भन्ने खालको, हिन्दू शब्दै नराखे भन्ने पनि एउटा ग्रुपहरू छन्। एउटा ग्रुप चाहिँ होइन, धर्मनिरपेक्ष नै हुनुपर्छ राज्यको भन्ने छ। तिन थरीका मान्छेहरू छन्। अब तिन थरीका मान्छेहरू धार्मिक कुराले भयो, तर यहाँ चाहिँ धर्मले पनि काम लागेन क्या, यहाँ त के छ भने विकास।
सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा यो गठन भएको जनपक्षीय सरकार भनिएको सरकार भनौँ न ले निर्वाचन मिति फागुनको 21 गते तोक्यो। त्यो सम्भवै नहुने कुरा तोकेर अहिले 2 महिना त्यसै बितिसक्यो, अब 4 महिना छ हेर्नुहोस्। त्यस कारणले यो हुन सक्दैन, मैले सुरु नै भनेको 6 महिनाभित्र कुनै पनि हालतमा निर्वाचन गराउन सक्दैन, कसैले पनि सक्दैन। अब समय चाहिँ अब जब लम्ब्याउनु छ भनेदेखि त्यो लम्बिन्छ। त त्यस कारणले यो चाहिँ नि जुन किसिमको दल दर्ता गर्ने जुन चाहिँ नि मतलब समयावधि भयो, आज सकिँदैछ कार्तिकको प्रशान्तमा। तर यो बिचमा यो कस्तो किसिमको दल आउनुपर्ने हो त्यो चाहिँ अपेक्षाकृत चाहिँ दल आएको देखिनँ मैले चाहिँ देखिनँ। उही पुरानै दल, उही एमाले, उही झाले, अब नेपाली कङ्ग्रेस कम्युनिस्ट पार्टी भनेर आयो नयाँ नाउँ लिएर, भारतीय कम्युनिस्ट पार्टीको चाहिँ प्रभावबाट। अब त्यो पनि मतलब के भने मिसिएको दिनदेखि झगडा सुरु भइसकेको छ है। त्यसैले मतलब के भने नेपालमा वास्तवमा अहिले आवश्यकतै छैन, चुनावको आवश्यकता पनि छैन, दलको आवश्यकता पनि छैन। र चुनाव खर्च 7 अरबमा आएको थियो निर्वाचन आयोगले, अहिले 5 अरब मात्रै निकासा गरेको छ। 2 अरब त यसै डिफिसिट छ, घाटा छ भने 2 अरबको सामान चाहिँ खरिद्न सकेन भने यसै पनि मतलब के भने चुनाव आयोग चुनाव चाहिँ नि मतलब सक्षम हुन सक्दैन है। त यी सबै कुरा दृष्टिकोण विचार गर्दा हामी जस्तो एउटा अन्डर डेभलप कन्ट्री विकसित देशमा प्रजातन्त्रमा किन आवश्यकता छ बाबा? एउटा राम्रो सक्षम मान्छे चाहिँ 1-2 वर्ष देश सञ्चालन गर्दा के बिग्रिन्छ? जनताकै छोरा हुन्, नेपालमै जन्मेका चाहिँ छोरा जोसुकै आउन् न, राम आउन्, श्याम आउन्, हरि आउन्, मतलब के भने सुशीला आउन्, कल्याणजी आउन् होइन, बा मतलब दलकै मान्छे आउन्, राम्रो गरिकन 2 वर्ष बजारसँग चाहिँ मतलब के भने इमान्दारीपूर्वक राज्य सत्ता सञ्चालन गर्नु र 84कै चुनावमा गर्नु। अब यो चुनाव पनि तपाईँको आवधिक चुनाव हो। यो चुनावले चाहिँ 84लाई मेट्न सक्दैन। 84मा जुन रेगुलर चुनाव हुनुपर्ने त्यो पनि हुन्छ भने अहिले 7 अरब खर्च, अनि 84मा फेरि 8 अरब खर्च, त काम केही छैन। जनतालाई चाहिँ मतलब के भने धोका दिने, जनतालाई चाहिँ गर्ने काम भइरहेको छ। यो चाहिँ नि पटक्कै मेरो चाहिँ हिसाबले यो मिलेको छैन।
अहिले जति राजनीतिक दलहरू दर्ता भए, यो this is an old wine put on a new bottle भने जस्तै हिजोको अब माओवादी अथवा कम्युनिस्ट पार्टीहरू जे जे थिए, पुष्पकमल दाहालजी लगायतका पार्टीहरू र नेकपा माओवादीको नाउँमा मुलुकमा जति नरसंहार भयो होला, त्यो नरसंहारको लागि अहिलेसम्म कसैलाई जिम्मेवार बनाइएको चाहिँ छैन 17,000 नेपाली जनता मारिएको कुरामा। तर तिनै पार्टीका नेताहरू चाहिँ नयाँ नयाँ दल दर्ता गर्दैछन्। त्यसैले गर्दा त्यही पुरानो अनुहार त्यो नयाँ नाम लिएर जनतामा जाने कुराले गर्दा फेरि पनि जनतालाई एक प्रकारको धोकामा राख्ने काम कार्यवाही चाहिँ त्यो पार्टीबाट भएको छ। हालाकि संसारमा कम्युनिस्टहरू भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भन्छन्। अब अहिले तिनै कम्युनिस्टहरू फेरि 6-7 गुटहरू जे भएर आइराखेका छन्, तिनीहरूले अर्को खालको नेपाली जनतालाई धोका दिनको लागि आफू सङ्गठित भइराखेका छन्, ताकि हिजो गरेको त्यो 62-63को आन्दोलन अथवा 52 सालदेखि 62सम्म गएर 10 वर्ष जनयुद्धको कसुरबाट उम्किन पाइयोस् भनेर एक। र अर्को कुरा अहिले उज्यालो नेपाल लगायत कुलमान घिसिङजीहरू जे गरिराख्नु भएको होला, अहिले कुलमान घिसिङजी पार्टी दर्ता गर्नुहुन्छ भनेदेखि उहाँ यो अन्तरिम निर्वाचन गराउने सरकारमा बस्नको लागि उहाँहरूले नैतिकताको पाठ आफै सिक्नुपर्छ होला। र अझै अर्को कुरा के हो भनेदेखि जे जति राजनीतिक दलहरू अहिले दर्ता भए, मलाई लाग्छ 127वटा दल दर्ता भइसकेका छन्। 127वटा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिँदाखेरि मलाई लाग्छ फेरि पनि गएको 79 मङ्सिर 4 गते भएको निर्वाचनमा अथवा त्योभन्दा अगाडि 2074को निर्वाचनमा पनि कुनै राजनीतिक दलले बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्न सकेन। फेरि पनि त्यो असफलताको बाटोतिरै चाहिँ मलाई लाग्छ यो निर्वाचनको परिणाम त्यो हिसाबमा जान्छ र जनताले सुख शान्ति र समृद्धि पाउँछन् भन्ने कुरा फेरि पनि प्रश्न चिन्ह भएको छ।